जय मसीह। आज शनिबार मे 2 तारिक वैशाख 19 गते। आजको शीर्षक रहेको छ उहाँको मुकुट कसैले लिन सक्दैन। यो परमेश्वरको ताजा वचन आज तपाईँको लागि। प्रियहरू, एलन मस्क निसन्देह एक विवादास्पद व्यक्ति हुन्, तर उनी असाधारण प्रतिभा भएका दूरदर्शी व्यक्ति पनि हुन्। उनले निरन्तर नवप्रवर्तन मार्फत मोटर सवारीदेखि अन्तरिक्ष यात्रासम्मका सम्पूर्ण उद्योगहरूलाई नयाँ रूप दिएका छन्। उनी मंगल ग्रहमा मानव बसोबासको सपना देख्छन्। मानव मस्तिष्कलाई मेसिनसँग जोड्ने, मानव आयु लम्ब्याउने र अन्ततः मानवतालाई आफ्नै उद्धारकर्ता बनाउने सोच राख्छन्। तर आफ्नो ठूलो सपना र महत्वाकांक्षामा मस्कले परमेश्वरलाई छोड्छन्। उनको प्रगतिको सोचमा परमेश्वर चाहिँदैन जस्तो हुन्छ, जहाँ आशा मानिसको नयाँ सोच र आविष्कारमा हुन्छ, कृपामा होइन। अनि उनी एक्लै पनि होइनन्। वास्तवमा हेर्ने हो भने मानव जातिको ठूलो भागले साँचो परमेश्वरलाई, मानव जातिको ठूलो भागले साँचो परमेश्वरलाई जसले आफ्ना पुत्र येशूलाई हाम्रो उद्धारकर्ता हुन पठाउनुभयो, हाम्रो उद्धारकर्ता हुन पठाउनुभयो, जसले क्रुसमा मरेर हाम्रो पापको मूल्य चुकाउनुभयो र फेरि जीवित भई हामीलाई अनन्त जीवन दिनुभयो भन्ने कुरालाई अस्वीकार गरेको छ। बाबेलको धरहरा बनाउनेहरू जस्तै मानिसहरू स्वर्गका राजालाई नबुझी स्वर्गतर्फ हात फैलाइरहेका छन्। त्यसो भए अन्त्य के हुन्छ? के यस संसारका मस्कहरू सही छन्? के विज्ञान नै अन्तिम उत्तर हो? के मानव जाति आफै आफ्नो उद्धारकर्ता बन्न सक्छ? जकरिया 14:9 पदमा यसो लेखिएको छ, परमप्रभु समस्त पृथ्वीका राजा हुनुहुनेछ। त्यस दिन एकमात्र परमप्रभु हुनुहुनेछ र उहाँकै नाउँ मात्र हुनेछ। प्रिय मित्रहरू, कुनै भ्रममा नपर्नुहोस्। हाम्रो जीवन अन्त्यतर्फ बढिरहेको छ। यो सम्पूर्ण संसार पनि आफ्नो अन्तिम प्रलयकारी अन्त्यतर्फ अनिवार्य रूपमा अघि बढिरहेको छ र त्यस दिन संसारको सबै विज्ञान, सबै मानवीय प्रतिभा र प्रयासले हामीलाई बचाउन सक्ने छैन। त्यस दिन हरेक घुँडा टेक्नेछ र हरेक जिब्रोले स्वीकार गर्नेछ कि येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ। परमेश्वरको ताजा वचन आज केवल तपाईँको निम्ति। आजको दिन तपाईँको आशिषित रहोस्। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिउन्। जय मसीह।